वर्तमान सरकारले विभिन्न स्थानका सुकुम्बासी बस्ती हटाएसँगै अहिले खाली भएको जमिनलाई कसरी प्रयोगमा ल्याउछ भन्ने जिग्यासा उत्पन्न भएको छ। खास गरी थापाथली, मनोहरा, बागमती, धोबी खोलाका सुकुम्बासी बस्ती हटाइएपछि अहिले सबैको एउटै उत्तर छ, ती सार्वजनिक जग्गाको उपयोग अब पार्क र हरियाली बगैँचा बनाएर संरक्षण गर्नुपर्छ। एक रिपोर्ट।
विपदको जोखिमलाई न्यूनीकरण गर्न वास्तविक सुकुम्बासीको पहिचान गरी स्थानान्तरण गर्न एवं मानवीय रूपमा उद्धार गर्ने उद्देश्यले सरकारले सुकुम्बासी बस्ती खाली गराएको हो। लामो समयको प्रयासपछि वर्तमान सरकारले खाली गराएको उक्त सार्वजनिक जग्गा अब सरकारले कसरी उपयोगमा ल्याउँछ भन्ने प्रश्न सबैको मनमा उठेको छ। सरकारले खाली गराएको उक्त जग्गा व्यक्तिगत हितमा नभई सार्वजनिक वा वातावरणीय हितमा हुनुपर्छ भन्ने आम नागरिकको भनाइ छ। सरकारले खाली गराएको अधिकांश जग्गा खोलाको किनारमा भएकाले रुखबिरुवा रोपेर हरियाली बनाउने, बच्चाहरू खेल्ने पार्क वा वृद्ध वृद्धा आराम गर्ने ठाउँ बनाउने, करिडोर सडक विस्तार गर्ने वा ढल प्रशोधन केन्द्र बनाउने र वृद्ध वृद्धाका साथै बालबालिका खेल्ने डुल्ने पार्क बनाउनु पर्ने आम नागरिकको भनाइ छ।
सुकुम्बासी बस्ती हटाइसकेपछि हैन सरकारले यो काम त अब राम्रो गर्यो होला हैन। त्यो हटाइसकेपछि चाहिँ अब पार्कहरू हुन्छ, बच्चाहरू खेल्ने ठाउँ हुन्छ, अब सरकारलाई नै केही फाइदा हुने खालको काम पनि त्यहाँहरू बनाइदियो भने त सबैलाई जाति हुन्छ नि त, त्यही नै हो।
सुकुम्बासी हटाएर चाहिँ एकदम राम्रो राज्यले गर्यो, तर अब त्यस ठाउँमा चाहिँ हरियाली यस्तै चाहिँ त्यहाँका नजिक हुनेहरूलाई चाहिँ पार्क बनाएर चाहिँ राज्यले चाहिँ सबैलाई त्यहाँ सुविधा दिएर चाहिँ राम्रो गरिदियो भने ती भोलिको पुस्ताले पनि ओहो यो भत्काएर चाहिँ ठिकै गरेछ भन्ने चाहिँ होस् भन्ने मेरो चाहना।
यस्तो छ, बच्चाहरू चाहिँ सबैको घर घरमा खुम्चेर बसिरहेका छन् होइन। बच्चाहरूलाई यसो चिल्ड्रेन पार्कहरू बनाइदियोस् अनि बुढाबुढीलाई बिहान बेलुका यसो घुम्ने ठाउँ पनि बनाइदियोस्। त्यहाँ अब पार्कहरू जस्तो बनाउँदा पनि त अलिकति टिकटहरू सिस्टम राखेर होइन हुन्छ नि त होइन, त्यो गराएर अलिकति टिकट खर्चहरू पनि जुटाउन मिलोस्।
सुकुम्बासी बस्ती हटाएपछि खाली बनाएका जमिनमा दीर्घकालीन योजना, वातावरणीय सन्तुलन र स्थानीय आवश्यकतालाई ध्यानमा राखेर काम गर्नुपर्ने देखिन्छ। सुकुम्बासी बस्ती हटाउनु र जग्गा खाली गराउनु सहरी विकासको एउटा सकारात्मक सुरुवात त हो, तर सरकारले यसको उपयोग कसरी गर्छ भन्ने कुरामा फरक पर्छ। सहरी वातावरणमा हरिया पार्क, खाली चौर र बगैँचा बनाउन सहरी सौन्दर्यको महत्त्वपूर्ण पक्ष मानिन्छ। यस्ता संरचनाले मानिसको स्वास्थ्यसँग प्रत्यक्ष सम्बन्ध राख्नुका साथै सहरी हावापानीलाई नियमन गर्दछ। यदि यस्ता खाली जग्गाहरूमा हरिया पार्क, बगैँचा जस्ता संरचना बनाउने हो भने बालबालिकाहरूले हरियो वातावरण, खुल्ला स्थलहरूको अनुभव गर्न पाउने र साँझ समय बिताउने र सम्बन्ध राम्रो हुने आम नागरिकहरूको भनाइ छ।
भोलि 10 वर्ष 20 वर्षपछि राम्रो हुनलाई गरेको ठिक छ, एकदम राम्रो छ। एउटा के छ भन्नु होला भनेदेखि त्यस्ता सुकुम्बासीहरूको चाहिँ संरक्षण गर्नलाई गर्दै पनि लानु पर्यो, देखाउँदै पनि लानु पर्यो। जहाँ के गर्न भत्काएको छ त्यो सदुपयोग पनि सुरु गर्नु पर्यो।
सुकुम्बासीले भन्दा यो हुकुमबासीहरूले यिनीहरूले धेरै त्यहाँ राज्य चलाएर उनीहरूको शासनमा उनीहरूको अधीनमा राखेर उनीहरूले त्यो दमन गरेर गरिरहेको थियो जुन सुकुम्बासीहरूलाई।
हुकुम।
तर त्यो अहिले त्यो संरक्षणहरू भत्काएको छ। त्यो संरक्षणमा अब सरकारले त्यो जुन खोलाको किनार वरिपरि बोट बिरुवाहरू, फुल बिरुवाहरू राखेर यस्तै के अरे संरक्षण बुढोपाका वृद्धहरू बस्ने ठाउँ बनाइदिएकै राम्रो हुन्छ भन्ने।
सरकारले खाली गरेको जमिनलाई कसरी प्रयोगमा ल्याउँछ वा व्यवस्थापन गर्छ भन्ने विषय चलिरहँदा सहरी सौन्दर्य, वातावरणीय संरक्षण सहरमा बस्ने आम नागरिकका सुविधाभित्र पर्छन्। सहरको सौन्दर्य बढाउने र आम नागरिकहरूलाई बिहान बेलुका हरियो वातावरण भएको नदी किनारको पार्कमा हिँड्ने डुल्ने स्थान बनाइदिए हुन्थ्यो भन्ने धेरैको मनसाय पाइयो। खोलाको सरसफाई गरी दुवै किनारमा रहेको सडक र नदीको डिलमा बालबालिका र वृद्ध वृद्धाका लागि घुम्ने बस्ने पार्क बनाएर हरियाली बगैँचाको विस्तार भयो भने वातावरण संरक्षणमा टेवा पुग्न सक्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ दिपा नेउपाने।